राजनीतिक सहमति नभई सरकारले ल्याएको राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश मान्य नहुने चेतावनी दिएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले राष्ट्रपति कार्यालयमा विचाराधीन राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेशमा छिटो राजनीतिक सहमति जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह समेत गर्नुभयो। सरकारले आफूहरूसँग गरेको सहमति विपरीत राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पेश गरेकोमा महासचिव पोखरेलको आपत्ति छ। उहाँले शुक्रबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै दलीय सहमतिको आधारमा मात्रै राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश अघि बढाउन बुद्धिमत्तापूर्ण हुनेतर्फ पनि प्रधानमन्त्री देउवालाई सचेत गराउनुभयो। महासचिव पोखरेलले सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिले स्वीकृति दिए पनि त्यो संसदबाट फेल हुने भएकोले त्यसो गर्न नहुने सुझाव पनि सरकारलाई दिनुभयो।
अध्यादेशको बारेमा जस्तो राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा जुन अध्यादेश अहिले राष्ट्रपतिजीकोमा छ, त्यो अध्यादेशको बारेमा के हो भने निर्वाचन आयोगको गृह कार्य, संसद रहुन्जेल संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सहमति बिना त्यो सहमतिलाई खण्डित गर्ने हिसाबले पछि सरकारले एक्लै, शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारले पछिल्लो समयमा एकल सङ्क्रमणीयको कुराहरू थपेर जब पठायो, राष्ट्रपतिज्यूले के देख्नुभयो भने दलहरूको बिचमा यो संवेदनशील विषय सहमति नभइरहेको अवस्थामा त्यो अध्यादेश पठाएर वास्तवमा एउटा झन् एउटा विवाद, नयाँ खालको एउटा कन्फ्लिक्ट सिर्जना गर्ने कुरा किन गरेको भनेर मैले समाचारमा सुनेअनुसार हिजो मात्रै राष्ट्रपतिजीले शेरबहादुरजी प्रधानमन्त्रीजीलाई भेटेर यो विषयमा तपाईँ दलहरूको बिचमा सहमति गरेर ल्याउनुहोस्, त्यसमा कुनै आपत्ति होइन।
नेकपा एमाले
यदि त्यो कुरा हुन सक्दैन भने वास्तवमा यही दलहरूको असहमतिको बिचमा त्यो अध्यादेशलाई मैले स्वीकृत गरेर पठाउँदाखेरि भोलि समस्या के हुन सक्छ भने त्यो अध्यादेशलाई स्वीकृत गरिसकेपछि कति दिनभित्र संसदले त पारित गर्नुपर्छ। अहिले निर्वाचन भइसकेको छ, परिणाम आइसकेको छ, त्यो हेभी रिजल्ट प्राप्त गरेका दलहरूले त्यसप्रति असन्तुष्टि व्यक्त गरेका छन्। अहिले अध्यादेश राष्ट्रपतिजीले पठाउने हो भने भोलि त्यो अध्यादेश संसदबाट पास नहुने दुर्भाग्यपूर्ण स्थिति आउँछ। त्यो नहोस् भन्नका लागि प्रधानमन्त्रीजीले बडो बुद्धिमत्तापूर्ण ढङ्गले दलहरूको बिचमा छलफल गरेर परामर्श गरेर एउटा सहमतिका साथ पठाउनुपर्छ। घाँसघुस हालेर त्यो चाहिँ सहमति नै नभएको प्रसङ्ग त्यहाँ हालेर राष्ट्रपतिजीले त्यसलाई क्लियर अनुमोदन गरिदिनु हो। यसमा के भने राजनीतिक सहमतिको जे कुरा छ सहमतिको आधारमा जानु पर्यो, यसमा खेला गर्नु भएन। यो कहाँ कहाँबाट गाइडेड भएर खेला जब सुरु हुन्छ नि, पार्टीहरूले जब खेला गर्न थाल्छन् अनि समस्या सिर्जना हुन्छ यो सबैको लागि। त्यसकारणले निर्वाचन आयोग पनि निर्वाचनको यो लेस कम्प्लिकेसन बनाउने उद्देश्यका साथ त्यो भनिरहेको छ। निर्वाचन आयोगले त्यही ड्राफ्ट पठाएको छ अनि दलहरूको बिचमा पनि त्यसैमा सहमति भएको छ। अनि संसद नभएको बेलामा अध्यादेश जारी गर्नको लागि घाँसघुस त्यो चिज हालेर, सहमति बिनाको त्यो चिज हालेर राष्ट्रपतिजीले त्यसलाई क्लियर गरिदिनुहोस् भनेर आग्रह गर्ने कुरा भनेको त्यो भित्र एउटा चाहिँ यो मनसाय चाहिँ राम्रो छैन।
महासचिव पोखरेलले आगामी सरकारको नेतृत्व पार्टी अध्यक्ष केपी ओलीले गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको परिणाम, राष्ट्रिय राजनीतिमा ओलीको भूमिका र मुलुकको आवश्यकतालाई हेर्दा पनि ओली नै प्रधानमन्त्री हुनेमा विवाद नहुने तर्क पनि गर्नुभयो। महासचिव पोखरेलले नयाँ सरकार जनताको चाहना र मुलुकको आवश्यकता अनुसार अघि बढ्ने पनि बताउनुभयो।
सरकार गठनको जहाँसम्म प्रक्रिया छ, निर्वाचनको परिणाम अब लगभग आउँदैछ र अनौपचारिक रूपमा वाम गठबन्धन सम्बद्ध दल खास गरी एमाले र माओवादी पक्षका बिचमा संवाद पनि भइरहेको छ। अब हामी त्यसलाई एउटा सरकार गठन र पार्टी एकताको प्रक्रिया, यो दुईटैलाई हामी सँगसँगै छलफलको विषय बनाउँदैछौँ। सरकार गठनको सन्दर्भमा एउटा प्रक्रियाबाट अगाडि बढ्छ र हामी आफ्नो हैसियत अनुसार औपचारिक रूपमा दाबी प्रस्तुत गर्छौँ। त्यो दाबी प्रस्तुत गरिसकेपछि अब यसमा हामीहरूको कुनै समस्या पर्छ भन्ने मलाई लाग्दैन।
महासचिव पोखरेलले नयाँ सरकार गठन प्रक्रिया र माओवादी केन्द्रसँगको पार्टी एकता सँगसँगै अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। उहाँले देश र जनताको हितमा केन्द्रित भएर पार्टी एकीकरण गर्न लागि पनि दोहोर्याउनुभयो।